साउन महिनामा सडक भासिएर चर्चा कमाएको काठमाडौँको कमलादी स्थित टुकुचा खोला माथिको सडक पुनर्निर्माणको कार्य अघि बढेको छ। सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय काठमाडौँले टुकुचा खोलाको संरक्षण गर्दै सडक पुनर्निर्माण गर्ने योजना अघि बढाएको हो, जसलाई काठमाडौँ महानगरपालिकाले पनि साथ दिएको छ। यस्तै सडक डिभिजन कार्यालय काठमाडौँले 2 महिनामा काम सक्ने गरी डिजी प्रकाश कन्स्ट्रक्सनलाई सो सडक बनाउने जिम्मा दिएको छ। कम्पनीले 49,63,694 रुपियाँमा ठेक्का सम्झौता पाएको हो। कम्पनीका अनुसार दशैंपछिदेखि सुरु भएको उक्त सडक खण्ड निर्माणको काम मङ्सिर 17 गतेभित्र सक्नुपर्ने समयसीमा छ, जसका लागि कम्पनी 14 जना कामदारका साथ दैनिक 18 घण्टा काममा जुटिरहेको छ। कमलादी र दरबारमार्ग जोड्ने उक्त सडकको मुनि टुकुचा खोला बगिरहेको छ, जसलाई ढाकेर नदीमाथि सडक बनाउनु पर्ने हुन्छ। सोही अनुसार टुकुचा खोलामाथि बक्स कल्भर्ट बनाउने काम भइरहेको जनाउँदै कल्भर्टको काम अन्तिम चरणमा पुगेको कम्पनीको दाबी छ। कम्पनीका अनुसार अबको एक हप्तामा बक्स कल्भर्ट पुरै ढलान भइसक्नेछ। त्यसको करिब 21 दिन ढलान सुक्न समय लाग्ने भएकाले ढलान पूर्ण रूपमा सुकेपछि खाडल पुर्ने र सडक पुनर्निर्माण गर्ने काम थाल्ने कम्पनीले जनाएको छ।
अहिले हामीले चाहिँ दसैँ पछाडिबाट काम सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लगभग अहिले 20-22 दिन भयो काम सुरु भएको। त्यसले गर्दाखेरि अब अन्तिम भनेको अब यो बक्स कलभर्टको अन्तिम स्ल्याबको काम भइरहेछ। त्यसको लागि फर्मा ठोक्दैछन्। अब 2 दिनमा फर्मा ठोकिसक्छौँ। 2 दिन हामीलाई डन्डी बुन्न लाग्छ। त्यस पछाडि हामी एक हप्ताभित्र ढलान सक्छौँ यहाँको। त्यस पछाडि भनेको 21 दिन हामीले कुर्नुपर्छ ढलान सेट हुनको लागि। अनि त्यस पछाडि हामी अरू पिचको अलिकति मात्रै पिचको काम बाँकी छ। त्यस पछाडि लगभग एक महिनाभित्रमा हामीले यहाँको काम सम्पन्न गर्छौँ। अब
काठमाडौँको मुटुमा रहेको टुकुचा नदी बिस्तारै विभिन्न संरचनाहरूले ढाकेर भूमिगत बनाइएको थियो। भूमिगत टुकुचा खोलामाथि ठुल्ठुला संरचना बनाइनुका साथै सडक विस्तार पनि गरिएको थियो। तर यसरी नदी मास्ने काम राम्रो नभएको भन्दै महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुकुचालाई पुनः खुल्ला गरेर प्राकृतिक सौन्दर्यलाई जोगाउन केही प्रयास गरेका थिए, तर उनको प्रयास प्रयासमै सीमित भयो। अहिले पनि टुकुचा खोला पुनः ढाकेर सडक निर्माणको कार्य अघि बढिरहेको छ। यस्तै कमलादी र दरबारमार्ग जोड्ने सडक खण्ड मात्र नभई वर्षाका समय महानगरका विभिन्न स्थानमा सडक खाल्टो परेको थियो, जसमध्ये अहिले महानगरले कमलादी, त्रिपुरेश्वर, स्वयम्भू, पुष्पलाल मार्ग लगायतमा खाल्टो पुर्ने काम गरिरहेको छ।
यो महानगरभित्र रहेका सडकहरू चाहिँ हामीले प्याचिङ गर्ने कामहरू गरिरहेका अवस्था छन् र आजै पनि हामीले हेर्दै जानुभयो भने यो हाम्रो चाहिँ पुष्पलाल मार्गमा पनि अहिले प्याचिङ भइरहेका अवस्था छन्, स्वयम्भूमा प्याचिङ भइरहेको अवस्था छ र त्रिपुरेश्वरमा पनि प्याचिङ भइरहेका छन्। त्यस कारणले गर्दाखेरि सडकहरू खाल्डाखुल्डी रहनुहुन्न, जसको कारणले गर्दाखेरि हामीले हाम्रो बाटोलाई चाहिँ बाटोको कारणले गर्दाखेरि अरूसँग हामीले दाँज्न नसक्ने अवस्था आउँछ। त्यस कारणले यो काम निरन्तर छ र आज पनि छ, भोलि पनि हुन्छ।
महानगरले विशेषज्ञ र प्राविधिक समूहको सहयोगमा सडकका खाल्टाखुल्टी पुर्ने काम गरिरहेको छ। यसैगरी महानगरभित्र पर्ने विष्णुमती, बागमती, इच्छुमती लगायतका नदी सरसफाइमा पनि महानगर अहिले लागि परेको देखिन्छ। यसले महानगरका सडकको समस्या समाधानमा टेवा पुर्याउनुका साथै नदीहरूको सुन्दरतालाई उजागर गर्नेमा जनता समेत आशावादी देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।